उयो राखेछ है बोर्ड मजुवा लेखेको। सबैजना भेला भइसकेको रहेछ।
प्रवेश गरिदिने यहाँबाट हार्दिक अनुरोध तर्फ गर्दछु।
श्रीमान सचिन गुरुङ यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्न। सचिन गुरुङज्यू, सचिन गुरुङको परिवार पक्षलाई अघिल्लो सम्बर्धना पत्र दिने इष्टाङ्गको अनुरोध छ।
होइन, नयाँ जुत्ता पो त।
अन्त त म त छक्कै परेँ कि बहिनी।
यहाँ हेर्नु है साथी हो, अब लास्ट भयो नि अन्त घर।
आउलेबाट चाहिँ स्कुलमा शिलान्यास हुनु गइरहेको छ, जो चाहिँ नयाँ भवन निर्माण गर्नको निम्ति। अनि उहाँलाई चाहिँ यसको निम्ति म धेरै।
हेलो नमस्ते सम्पूर्णमा, मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ है। अहिले चाहिँ म दिदीको घरबाट घर जाँदैछु। अनि म चाहिँ हिजो दिदीकोमा बसेँ हो। अहिले बिहान चाहिँ म घरमा चाहिँ सामान लिनु आएको, मेरो ब्यागहरू छ नि त, अनि रेडी भएर चाहिँ घर जानु छ हो। अब म चाहिँ घर जानु लागेको, गाडी पर्खेको, मिसहरूको गाडी आउनु हुँदै, मिसले गाडी ल्याउनु हुँदैछ कि त्यही गाडीमा जान्छु हो। यति साह्रो मैला गरिरहेको छ छ्या यहाँनिर। अनि सामान लिएर चाहिँ म घर जान्छु हो। यहाँनिर चाहिँ मजाले हाम्रो चाहिँ उयो लगाइसकेछ आज कलर। कलर चाहिँ होइन, यो के भन्छ, यो फर्स्ट प्राइमर कि के भन्छ नि, त्यो चाहिँ लगाएछ यी ड्याममै दाजुले हिजो। मेरो गाडीले गर्दा सामान पनि छोड्यो, पर्सै छोड्यो, मनी ब्याग दिदीको पनि छोड्यो होइन। माथि गाडी आइरहेको छ, त्यही गाडी होला। ल है साथी हो, यति साह्रो हतार आज चाहिँ अन्जुला दिदी रेडी भएर पनि रेडी भइसक्यो, म चाहिँ छैन यहाँ। अब स्कुल गएर स्कुलबाट तल झर्नु छ। एक त फेरि ब्याट्री मेरो सकिसक्यो, चार्जर छोडियो, चार्जर पनि छोडियो, पर्स पनि छोडियो, हतार भएर। के हो यस्तो हतार? आम्मामामा, हेर्दै गर्नु होला साथी हो। अब ब्याट्री भयो भने चाहिँ, चार्जर पायो भने चाहिँ म तल हाम्रो उद्घाटनको भिडियो बनाउँछु, छैन भने गयो, बनाउनु पाएन दिदी। यहाँ चाहिँ एक्स्ट्रा उयो राखेछ है बोर्ड मजुवा लेखेको। यहाँ चाहिँ कहाँ भन्दा चाहिँ हजुरहरूलाई म देखाउँदैछु हाम्रो यो मान्दोस डाँडामा, जहाँ चाहिँ हाम्रो एकदमै हामीले मजा गर्ने ठाउँमा चाहिँ ल मजुवा चाहिँ लेखेको भएछ। I love मजुवा लेख्दा भए झन् दामी हुन्थ्यो। यहाँनिर हरियाली हेर्नु होला कमानको, तर रोड चाहिँ हेर्नुहोस् होला। यस्तो होला, यस्तो भएछ हेर्नु दिदी, ठेट ढिलो भएको जस्तो भयो त है। ल हामी चाहिँ जाँदैछौँ, हामी ढिलो भयो, हामी चाहिँ गएको अब रेडी भएर। यहाँनिर कम्युनिटी हलमा चाहिँ सबैजना भेला भइसकेको रहेछ।
सभासदज्यूको बाहुलीबाट
नि त यो रिबन काट्ने बेलामा।
एउटा धुप गाड्ने। धुप घुमाम। धन्यवाद हाम्रा 28 नम्बर समष्टि सभासदज्यूलाई र हाम्रा प्रमुख अतिथि भवनभित्र प्रवेश गरिदिने यहाँबाट हार्दिक अनुरोध तर्फ गर्दछु। धन्यवाद। भवनको उद्घाटन कार्यक्रममा सम्पूर्णलाई स्वागत जनाउँदै
हामी सम्बर्धना जनाउँदैछौँ यस्ता व्यक्तित्वहरूलाई जो उहाँहरू नभएको भए आज सायद यो भवन पनि खडा हुने थिएन होला।
मञ्चमा निम्त्याउन लागिरहेको छु। आज हामी जुन भवनमा भेला भएर यो कार्यक्रम गर्ने हामीले मौका पाइरहेका छौँ, सायद यसमा यी व्यक्तित्वहरूको हात नभएको भए आज यो भवन खडा हुने थिएन होला। भन्नुको तात्पर्य आज यो भवन खडा हुनुमा यहाँहरूको ठुलो हात छ। यदि यहाँहरूले यो जमिन दान दिनु नभएको भए यो भवन आज हुने थिएन। र सबैभन्दा ठुलो कार्य यहाँहरूले गर्नुभएको छ आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि। म क्रमैले यहाँहरूको नाम लिन चाहन्छु। आदरणीय प्रेम कुमारी लामाज्यू, आदरणीय प्रेम कुमारी लामाज्यू, श्रीमान सचिन गुरुङ, श्रीमान सचिन गुरुङ यहाँहरू यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्न। सचिन गुरुङज्यू,
ऋणी छौँ। साथसाथै यस भवनको निर्माणको निम्ति पनि जसले अतुल्य आफ्नो बहुमूल्य जमिन दिएर हामीलाई योगदान पुर्याउनु भयो, यो हाम्रो समाजको निम्ति एउटा उदाहरण हो। र यसरी उदाहरण युक्त कार्यले आज हामी यहाँसम्म खडा हुन सकेका छौँ। हामी गर्वको साथ भन्न सक्छौँ, आज हामी भोलिको दिनमा कुनै पनि कार्यहरू उतार्नु परे हामीले यस सार्वजनिक भवनलाई नै एउटा माध्यम बनाएर गर्न सक्छौँ। चाहे सरकारी होस्, चाहे सामाजिक होस्, चाहे राजनीतिक होस्, आजसम्म हामीले एउटा स्कुल भवनलाई हामीले सञ्चालन गर्दै स्कुल भवनलाई युज गर्दै आइरहेको थियौँ। तर आज हामीले यो सब दुःखदेखि हामी मुक्ति भएका छौँ। र यसो भन्दै यस सम्वर्धना भेटपत्रमा म हजुरलाई वाचन गर्न गइरहेको छु। सम्वर्धना पत्र सेवामा श्रीमती प्रेम कुमारी लामा मजुवा बस्ती अनि धनमाया तामाङ मजुवा बस्ती, साथसाथै मञ्जय राई, अजय राई अनि सचिन गुरुङ सम्पूर्णलाई यस सम्वर्धना पत्र म पाठन गर्न गइरहेको छु। 28 नम्बर समष्टि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सम्वर्धना पत्र सेवामा श्रीमती प्रेम कुमारी लामा मजुवा बस्ती खरसाङ महोदय, हाम्रो मजुवा बस्तीको सार्वजनिक भवनको लागि जमिन दान गर्नु भएको उदार व्यक्तिप्रति हाम्रो गहिरो सम्मान र हार्दिक धन्यवाद। तपाईँको यो महान योगदान केवल भौतिक संरचना निर्माणको आधार मात्र होइन, यो समुदाय एकताबद्ध गर्ने, सम्बन्धहरू मजबुत बनाउने र साझा सम्झनाहरू सृजना गर्ने अमूल्य अवसर हो। तपाईँको सहृदयता र समाजप्रति समर्पणले हामी सबैलाई प्रेरणा दिएको छ। तपाईँले देखाउनु भएको विश्वास, सहयोग र सकारात्मक सोचले हाम्रो भविष्य उज्यालो बनाउने मार्ग प्रशस्त गरेको छ। यो योगदान पुस्तौँसम्म सम्झना गरिनेछ, किनभने यसले शिक्षा, संस्कृति र सामाजिक एकताको गहिरो जरा गाड्नेछ। सम्पूर्ण समुदायको तर्फबाट तपाईँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। तपाईँको सहयोग सधैँ हाम्रो मनमा सम्मानका साथ रहनेछ। अन्तमा यहाँको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। शुभकामना सहित श्याम शेर्पा, सभासद, स्वास्थ्य एवं परिवार कल्याण विभाग, जिटिए। धन्यवाद। र यस सम्वर्धना पत्र श्रीमान भिक्टर अध्यापक मोहनमुजा प्राथमिक स्कुल श्री रवि खवासज्यूको बाहुलीबाट प्रदान गर्ने अनुरोध गर्दछु।
र अर्को सम्वर्धना पत्र धनमाया तामाङज्यूलाई प्रदान गर्दै हुनुहुन्छ मज्यूले। र अघिल्लो सम्वर्धना पत्र प्रशान्त शर्माज्यूको बाहुलीबाट अजय अनि मन्जु राईको परिवार पक्षलाई प्रदान गर्दै हुनुहुन्छ। अब अघिल्लो सम्वर्धना पत्र दिनेश लामाको बाहुलीबाट प्रदान गर्दै हुनुहुन्छ। सचिन गुरुङको परिवार पक्षलाई अघिल्लो सम्वर्धना पत्र दिनेश तामाङज्यूको बाहुलीबाट। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, बधाई र सम्पूर्ण मजुवा ग्रामवासी यहाँहरूप्रति सधैँभरि कृतज्ञ रहनेछन्। यहाँलाई धेरै धेरै धन्यवाद।
गोर्खाल्यान्ड क्षेत्र प्रशासन सम्वर्धना पत्र। सेवामा अनुज राई, मजुवा बस्ती खरसाङ। महोदय श्री अनुज राई, पिता किसान राई, माता अन्जुला राई, हजुरले उच्च माध्यमिक परीक्षामा 91.2% अङ्क प्राप्त गरेर हामी सम्पूर्ण मजुवावासी साथै 28 नम्बर समष्टिलाई नै गर्व तुल्याउनु भएकोमा तपाईँलाई हार्दिक बधाई। तपाईँको निरन्तर मेहनत, लगनशीलता र आत्मविश्वासले आज यो गौरवपूर्ण उपलब्धि दिलाएको छ। यो सफलता तपाईँको प्रतिबद्धता र धैर्यको प्रतिफल हो, जसले तपाईँको उज्जवल भविष्यको ढोका खोलिदिएको छ। शिक्षाको यो पाठ यात्रामा तपाईँले देखाएको समर्पण साँच्चीकै प्रेरणादायक छ। आगामी दिनहरूमा तपाईँको ज्ञान, सोच र सृजनशीलताले आज धेरै अवसरहरू सिर्जना गरोस्, सफलता प्राप्त भइरहोस्। उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना सहित सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। शुभकामना सहित श्याम छेपा, सभासद, स्वास्थ्य एवं परिवार कल्याण विभाग, जिटिए। धन्यवाद। दोस्रो चरणमा 28 नम्बर समष्टि गोर्खाल्यान्ड।
क्षेत्रीय प्रशासन र यस सम्मान पत्र अति आदरणीय आजको विशिष्ट अतिथि महोदयको बाहुलीबाट अति आदरणीय श्रीमती रूपा लामाज्यूलाई प्रदान गरिरहेका छौँ।
सम्वर्धना पत्र पठनको निम्ति म भाइ ऋषभ खवासलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु।
हजुरले राष्ट्रिय पात्रता परीक्षा यानि कि नेट उत्तीर्ण गरी विश्वविद्यालयमा एसिस्टेन्ट प्रोफेसर सहायक प्राध्यापकको पद हासिल गर्नुभएकोमा हामी सम्पूर्ण मजुवावासी साथै 28 नम्बर समष्टि हजुर जस्तो प्रतिभाशाली व्यक्तिलाई गर्वका साथमा हार्दिक बधाई तथा धन्यवाद टक्राउँदछौँ। तपाईँको निरन्तर मेहनत, समर्पण र शैक्षिक दक्षता साँच्चीकै प्रशंसनीय छ। तपाईँले देखाउनु।
यहाँ हेर्नु है साथी हो, यस्तो लाज पर्यो मलाई यो जुत्ताले। आज सम्मान पुरस्कार थाप्नु होला म त, जुत्ताले यस्तो गति देखाइदियो मेरो आज। होइन, नयाँ जुत्ता पो त।
अन्त त म त छक्कै परेँ कि बहिनी
यहाँ हेर्नु है साथी हो, अब लाज भयो नि। अन्त घर आएको स्टेजमा जस्तो नाम एनाउन्स गर्यो त्यस्तै पो छुट्टिएको त।
होइन मैले
यहाँ हेर्नु, झन् अन्जुला दिदीको चप्पलले चाहिँ मलाई साथ गर्यो, जुत्ता दिए मात्रै स्टेजमा गएँ नि हौ। यहाँ हेर्नु साथी, यस्तो दुःख पाएँ मैले आज चुट्टिएर। ल सम्मान पाउने बेलामा त जुत्ताले अभर पार्यो।
मलाई चाहिँ कपाल
फेरि अन्जुलाजी चाहिँ नदेखाउन भन्छ हाँस उठेर, मेरो जुत्ता भनेर सबलाई फेरि मैले
सबै यसो गरेर नि सबलाई देखाउँछु, देखाउँदै कि म चाहिँ नदेखाउन बहिनी, यस्तो त साह्रै नदेखाउन भन्दै भने नि त कि अब मलाई चाहिँ लगेर
मेरो जुत्ता भनेर सबलाई देखाएको फेरि मैले लाज त परिगयो नि। आयो
यो त उसले जे भयो त्यही देखाएको रहेछ कि मलाई चाहिँ अब गति देखायो मिसले भन्छ भनेर नि कमेन्टतिर नआउँछ कि त्यस्तो कुरा भनेर नि
अन्त यो जुत्तालाई चाहिँ किन लाज पार्नु पर्ने आज नै? हस् मलाई जे भयो त्यही है अन्जुला दिदी। हेर्नु यो हिजो अस्ति किनेको जुत्ताले मलाई लाज पार्यो आज
मिस भएर गति देखायो भनेर नि त्यहाँ त मैले त्यसो भन्छ त।
भनेर। आया अब जुत्ता साटेर गइहाल्छु नि म फेरि त्यहीँ। आया
परेको।
खालगुटै छु, घर आएर चेन्ज गर्नुभएको। ल सक्यो अब चाहिँ प्रोग्राम। अब चाहिँ हामी स्कुल जान्छौँ।
स्कुलको चाबी।
अब चाहिँ हामी स्कुल गएको है। स्कुलमा पनि केही
मेरो फोटो खिचिदियो कि?
अब मिस भन्दैन यहाँ स्कुलमा हाम्रो के हुनु लागेको छ,
स्कुलमा चाहिँ अब हाम्रो चाहिँ स्कुल अब एकदमै जीर्ण अवस्थामा छ होइन। अनि आज चाहिँ यहाँ गाउँमा चाहिँ एउटा सार्वजनिक नवनिर्मित सार्वजनिक भवन चाहिँ उद्घाटन गर्नुभयो है यहाँको सभासदज्यूले। अनि आज उहाँकै बाहुलीबाट चाहिँ स्कुलमा शिलान्यास हुनु गइरहेछ, जो चाहिँ नयाँ भवन निर्माण गर्नको निम्ति। अनि उहाँलाई चाहिँ यसको निम्ति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यसको लागि चाहिँ हामी जाँदैछौँ। खै को को छ सरहरू, कतिजना अरू? प्रोग्राम सकेर अब चाहिँ हामी खाना खाँदैछौँ। यहाँ मिस हुनुहुन्छ, भात
के के छ हौ?
ए सब्जीहरू छ। ल अब हामी खाना खाएको।